ड्रेसअप चाहिँ यस्तो रहेको छ। वाह वाह वाह, सफेद दुपट्टा उड गया तेरे हवा के झोके से। गाइस म 3 चोटि ढलेर उठिसके। माछो सबैजना गर्मीले यसरी बसिरहन् भुइँमा बिचरा।
त्यो साङ्गाको ठ्याक्क अपोजिट साइडमा चाहिँ हाम्रो सुटिङ रहेको छ। अनि
सबैजनालाई जेरी बाँडिएको छ। हेलो एन्ड नमस्ते everyone, welcome back to our YouTube channel. साथीहरू तपाईलाई फेरि पनि स्वागत छ नयाँ दिन र नयाँ भ्लगको साथमा। र म आज लिएर आइसकेको छु हजुरहरूलाई फेरि मेरो नयाँ सुटिङमा। सो हामी आएका छौँ साथीहरू यता, ठाउँको नाम त थाहा छैन तर यो ठाउँ चाहिँ भक्तपुर हो। अनि आज चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो चिर परिचित डाइरेक्टर हाम्रो विक्रम चौहान दाई र साथमा हुनुहुन्छ मोडलमा पुष्पल खड्का दाई। सो अब हेर्दै जानु होला गाइस, कतिको रमाइलो हुन्छ, कतिको के हुन्छ, सबैजनालाई हेरेर साथ दिनु होला भन्न चाहन्छु। Okay, let's see.
So guys अहिले चाहिँ बजिसक्यो बिहानको 11:30, 11:30 र हाम्रो चाहिँ भर्खर नास्ता खाने पालो छ।
11
अनि मलाई चाहिँ देख्न सक्नुहुन्छ भ्लगमा भर्खर देख्नुभयो होला हजुरहरूले। तैँले कति स्टार्ट गरिस्?
खालि ऊ मात्र इन्ट्रो मात्रै।
ल आज चाहिँ टाइम नै मिलेको थिएन गाइज, यहाँ आउन नै यति धेरै टाइम भयो होइन, त्यही भएर। अनि अब चाहिँ यहाँ नास्ता आइसकेको छ। नास्ता चाहिँ हाम्रो चाउमिन रहेको छ एक, ल खाऊ।
खाए ल खाए ल।
मेरो पनि आएको छ। म चाहिँ मेकअप गरेर ड्रेस लाएर हामी चाहिँ एक टेक लिएर रेडी भइसक्यौँ। हामी चाहिँ अब चाउमिन खान्छौँ गाइज। ल साथीहरू, अब म प्रायः त बनाइरहेको हुन्छु क्लिप क्लिप। अब एकदम गर्मी छ कि यतातिर चाहिँ, अनि मोबाइल फेरि राख्ने ठाउँ छैन होइन, त्यही भएर अब ब्यागमा राखिन्छ कि आफूसँग राखिन्छ थाहा छैन, तर म सकेसम्म बनाउने कोसिस गर्छु। होइन सुमन, हेर्दै गर्नु होला साथीहरू, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु सुरुमै। मिठै छ गाइज। अब यहाँ कपाल डान्स हुँदैछ, जोडी जोडीवाला डान्स हुँदैछ, जोडी जोडीवाला डान्स हुँदैछ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
ओ my God. साथीहरू अहिले चाहिँ हामी एकछिन टेक लिएर यति रेस्ट गरेको होइन। यस्तो विधि गर्मी छ हाम्रो यहाँ काठमाडौँमा। म बयान पनि गर्नु झन् यहाँ हामी आज कुन ठाउँमा आएको रे हो? साङ्गा। साङ्गा जहाँ चाहिँ शिवजीको यत्रो ठुलो मूर्ति होइन, महाकालको ठुलो मूर्तिको अपोजिट साइडमा यतापट्टि आएको छु साथीहरू। यस्तो विधि गर्मी छ होइन, तर एउटा राम्रो कुरा के छ भन्दाखेरि हावा पनि छ के।
हावा छ गाइज, म 3 चोटि ढलेर उठिसके बिहानदेखि गर्मीले।
गाह्रो छ साथीहरू हामी दुईजनालाई। म अब दुब्लो भएर ढल्ने, मोटो भएर ढल्ने। ल साथीहरू, अब एकछिन चाहिँ टक्कर पर रेस्ट गर्नुपर्ने हुन्छ, हो कि नै? तिमीलाई कस्तो भइरहेछ? गाह्रो भइरहेछ?
गाह्रो, धेरै गाह्रो भइरह। गाइज हामी चाहिँ फेरि सुटिङमै छौँ। अहिले चाहिँ दिउँसोको बजिसकेको छ 3:30। अहिले लास्टै गर्मी भएको छ गाइज। सबैजना गर्मीले यसरी बसिरहन् भुइँमा बिचरा। सानाको हालत हेर, मेरो सानाको हालत गाह्रो छ। अनि हाम्रो डाइरेक्टर साहबले सिकाइरहनु भएको छ, हाम्रो पुष्पल खड्का दाई अनि हाम्रो एकजना दिदी हुनुहुन्छ मोडल। गाइज स्टे ट्युन, गाह्रो छ तर गर्नु पर्छ, आइसकेपछि गर्नु पर्यो गाइज, होइन त गाइज। केटाहरू सब ज्याङ्गो ज्याङ्गो डन डनहरू अनुसार त्यहाँ बसिरह। गाइज फाइनली 4 बजे चाहिँ हाम्रो खाना खाने बेला भएको छ। अनि धेरै भोक लागिरहेको छ अहिले चाहिँ। हाम्रो खाना चाहिँ रेडी भइसकेको छ, खाना बाँडिरहनु भएको छ मान्छे उहाँ।
फ्राइड राइस लिएर आउँछु।
आलु फ्राई राइस छैन गाइज, आज चाहिँ खानै छ, त्यही भएर खुसी छौँ हामी। ओ मैच्याङ गाइज खानामा चाहिँ के के रहेको छ म एकछिनमा देखाउँछु। सो गाइज हामी चाहिँ अहिले खाना खाँदैछौँ अनि खानामा चाहिँ रहेको छ मासु, भात, आलुको तरकारी अनि के छ अरू?
अचार, काँक्रो र मुलाको अचार।
गाइज अब चाहिँ खानुपर्ने हुन्छ मिठो मानेर, मिठो नभए मिठो मानेर खानुपर्ने हुन्छ। मिठो छ तर मैले चाहिँ यति ल्याएको छु दाल। सो गाइज खाना लाग्यो, अब खाए ल। सो गाइज हामीले चाहिँ खाना पनि खाएर ड्रेस पनि चेन्ज गरिसकेका छौँ र हाम्रो ड्रेस यस्तो रहेको छ। अब हाम्रो फेरि सुट स्टार्ट हुन गएको छ गाइज। अनि हेर्न सक्नुहुन्छ यस्तो यो ठाउँमा, यस्तो दामी ठाउँमा यहाँ चाहिँ उता साङ्गा रहेको छ। त्यो मूर्ति देखिरहनु भएको छ नि, त्यो ठाउँ चाहिँ साङ्गा हो। अनि यसलाई पनि साङ्गै भन्दो रहेछ। त्यो ठाउँमा बस्नुहुने मान्छेले कमेन्ट गर्नु होला। अनि आज चाहिँ फेरि सुट, अहिले चाहिँ फेरि सुट सुरु हुन गएको छ। अनि यहाँ चाहिँ म अहिले वासरुम आएको थिएँ, वासरुम पनि यत्रो उकालो चढेर आउनुपर्छ गाइस। अनि थाकेको छु उकालो चढ्दा चढ्दा। अनि हाम्रो रबिन दाई यस्तो राम्रो देखिनु भएको ड्रेसमा, रेड ड्रेसमा। अब चाहिँ फेरि हामी जान लागेको तल, फेरि सुटिङ स्टार्ट हुन लागिसक्यो। सो अब कति बजीसम्म हुन्छ गाइस आज सुटिङ? अनि लाग्न त झ्याउ लागिसक्यो अहिले नै, तर पनि अब कति बजीसम्म हुनेछ हेर्नुपर्छ। सो गाइस अनुसारको ड्रेसअप चाहिँ यस्तो रहेको छ। वाह वाह वाह, सफेद दुपट्टा उड गया तेरे हवा के झोके से।
म अहिले टिचर बनेको छु।
टिचर के को टिचर?
म नेपाली पढाउने टिचर।
यस्तो भन्छ नेपाली मान्छे।
सो गाइस हामी चाहिँ खानासाना खाएर अहिले चाहिँ ड्रेस चेन्ज गरेर आइसक्यौँ होइन। अनि मेरो ड्रेस चाहिँ यस्तै, हाम्रो ड्रेस चाहिँ कुर्ता रहेको छ। देख्न सक्नुहुन्छ टिचर जस्तो फिलिङ भइरहेछ। अनि हाम्रो सुमनको ड्रेस चाहिँ के हो सुमन? कस्तो हो कस्तो त्यो क्यामेरा ल यस्तो रहेको छ सुमन। अहिले ड्रेस फिट छ?
स्मार्ट कोट अहिले ठिक छ, मैले साटेर लगाएको गाइस, मलाई नभएर मैले साटेर लगाएको, 3-4 जना साटेर।
अच्छा, त्यहाँ चाहिँ हाम्रो इन्सर्ट हुँदैछ साथीहरू। सो गाइज अब चाहिँ हाम्रो रेस्ट सक्यो, आधी घन्टा एक घन्टाको रेस्ट भयो। अब त्यसपछि अब चाहिँ हाम्रो टेक स्टार्ट हुन गइरहेको छ फेरि। अहिले अब माथितिर हुन्छ कतातिर हुन्छ। अनि यताको ठाउँ चाहिँ एकदम राम्रो छ साथीहरू। मैले तपाईँलाई अगाडि भनेकै भनेन होइन, त्यो चाहिँ साङ्गा हो। उता ऊ माथि मेरो क्यामेरा त जुम हुँदैन होइन, यतिसम्म चाहिँ हुन्छ। त्यो माथि त्यो साङ्गाको ठ्याक्क अपोजिट साइडमा चाहिँ हाम्रो सुटिङ रहेको छ। अनि यतातिर चाहिँ न्यू प्लटिङ बनाएको रहेछ क्या सायद, त्यही भएर यहाँ कस्तो राम्रो देखिँदैछ हेर्नु न। अनि हाम्रो सुमनलाई कस्तो देखिरहेको छ। अनि हजुर आजको हाम्रो मोडेल क्युट
भ्लग गर्छ तपाईँले? ल हाम्रो बहिनीको भ्लगमा चाहिँ सबैजना जोडिनु होला। सँगसँगै आजको हाम्रो म्युजिक भिडियो कलल खोली छ, तिम्रो मिठो बोली छ भन्ने गीत के भन्छ जेठको 2 गते आउँछ। सबैजनाले आशा विश्वकर्मा युट्युब च्यानलमा चाहिँ हेर्नु होला है त।
हाल्छु हाल्छु त, अस्तिको हाले हो त, तपाईँले हेर्नु भएन।
ल सबैजना जोडिनुपर्छ है मेरो युट्युबमा सानो।
ओके ओके ओके,
ल आशा विश्वकर्मा युट्युब छ, आशा विश्वकर्मा।
के भन्नुभयो? हजुर
यो गीत जेठको 2 गते आउँछ, जोडिनु ल।
हजुर, तपाईँको च्यानलमा आउँछ?
हजुरको युट्युब च्यानलमा
उहाँकैमा आउँछ अरे। ल साथीहरू सबैजनाले हेर्नुपर्ने हुन्छ, म पनि सेयर गर्छु।
एकदमै मिठो गीत छ, तपाईँहरूले साँच्चीकै रुचाउनुहुन्छ। टक्क अचारसँग दाल भात खाए जस्तै हुन्छ कि छ यो गीत।
एकदम
सँगसँगै हाम्रो बहिनीहरू के भन्छ यस्तो राम्रो नाच्नु भएको छ, कुरो नगर्नु हो नि त, यति राम्रो राम्रो मान्छेहरू
हो नि। आज ठाउँ पनि त्यस्तै राम्रो छ साथीहरू एकदम।
एकदमै
त्यही भएर अब चाहिँ हामी माथितिर जान लागेको, हाम्रो सुट चाहिँ माथितिर हुन लागेको छ।
टक्क टक्क हालिहाल्नुपर्छ कि भ्लग।
अहिले चाहिँ हामी रेस्टमा बसेका छौँ र अहिले लगभग 60% जति सक्यो जस्तो लाग्यो मलाई चाहिँ। कति सकेको छ थाहा छैन, त्यही पनि यहाँ चाहिँ फोटोसुट भइरह हाम्रो पुष्प दाईसँग। अनि मैले चाहिँ जुत्ता खुल्ला छु, जुत्ता हाल्नुपर्ने हुन्छ गाइज। गाइज सबैजनालाई जेरी बाँडिएको छ। ओ my God,
आधी आधी गर।
झुटो नहाल है अनु।
कहाँ एउटा मात्रै छ नि त्यहाँ आधी आधी गर न।
सो गाइज अहिले चाहिँ बजिसक्यो रातिको 6:30। अनि हामी चाहिँ हाम्रो लोकेसनमै छौँ। अनि हाम्रो सुटिङ चाहिँ यता घरि माथि घरि तल मात्रै भइरहेको छ। हाम्रो अब कतिखेर सुटिङ सकिन्छ त्यो चाहिँ हामीलाई थाहा छैन।
हो
अनि अब हल्का बिस्तारै चिसो, दिउँसो त अब ठिकै गर्मी थियो भनौँ न, गर्मी नै थियो होइन, हावा पनि आइरहेको थियो। अनि अहिले चाहिँ अब हल्का चिसो हुने जस्तो फिल मलाई भइरहेछ। I think सबैजनालाई भइरहेको छ होला।
यस,
अब कस्तो यस त्यही हो गाइज, अब आजको म धेरै चाहिँ पहिला अस्ति जस्तो धेरै धेरै चाहिँ भ्लगहरू गर्नु पाइरहेको छैन, because mobile राख्नु पाइरहेको छैन नि त लुगामा, त्यही भएर अब सानो सानो क्लिपहरू चाहिँ राख्ने कोसिस गरिरहेको छु। म्यानेज गरेर हेरिदिनु होला कृपया।
ओके
अनि म सकेसम्म हाम्रो सर पुष्पल खड्का मोडेलज्यूलाई पनि देखाउने कोसिस गर्छु सकेसम्म। मैले हाम्रो यस गीतको मोडेललाई चाहिँ म देखाइसकेँ।
लेडी मोडेल
त्यही हो साथीहरू। अनि अब चाहिँ कतिखेर हुन्छ थाहा छैन।
के कस्तो लागिरह भिडियो तपाईँहरूलाई कमेन्ट गरेर भन्नु होला। यदि केही सुधार गर्नुपर्ने छ भनेपछि सुधार गर्नको लागि कमेन्ट गर्नु होला होइन।
यस गाइज, अनि अस्ति न पहिला अस्ति एक दुई हप्ता अगाडि जस्तै सपोर्ट चाहिएको छ तपाईँहरूको अब।
त्यही भनेको साथीहरू, सेयर गरिदिनुहोस् भिडियो, सजी सक्दो सेयर गरिदिनुहोस्, हामीलाई अगाडि बढाइदिनुहोस्। यही नै हाम्रो चाहना छ साथीहरू। एउटा तपाईँको सेयरले हाम्रो जिन्दगी बदलिन सक्छ गाइस। यति धेरै भयो युट्युबमा लागेको, तपाईँहरूको एउटा सपोर्ट चाहिएको छ। 10 जनालाई जति यो भिडियो सेयर गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। तपाईँको यो गुण हामी कहिल्यै भुल्ने छैनौँ गाइस। तपाईँले सेयर गरेर हामीसँग साथी पनि बन्न सक्नुहुन्छ हाम्रो फेसबुकमा, अनि फेसबुकमा पनि फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। सो सेयर गरिदिनु होला भिडियो, लाइक कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला ताकि हामीलाई हौसला मिलोस्।
साथीहरू म चाहिँ अब एकछिनमा देखाउने छु, because एकछिनमा देखाउने छु। अब यहाँ चाहिँ कतिखेर टेक हुन्छ सकेसम्म देखाइरहने छु। अब मोबाइलमा चार्ज पनि छैन होइन सुमन, सकेसम्म सानो सानो क्लिपहरू चाहिँ देखाइरहने छु। हो कि नै? कस्तो भइरहेछ तिमीलाई आजको सुटिङ? ड्रेस कम्फर्टेबल छ?
मलाई साथीहरू दिउँसोको गर्मीले गर्दा मलाई धेरै गाह्रो भइरहेछ, तर ड्रेस त ठिकै छ, ड्रेस त म्यानेज गरिहालिन्छ, तर गर्मीले गर्दा चाहिँ धेरै गाह्रो भइरहेछ। अब ठिकै छ, म्यानेज गर्नुपर्छ, कुनै दिन गाह्रो हुन्छ, कुनै दिन सजिलो हुन्छ।
गाइज हामी चाहिँ अब अहिले चाहिँ भइसक्यो रातिको 8:30,
8:50
8:50 भइसक्यो साथीहरू। अनि अब चाहिँ हामी सुटमै छ अहिलेसम्म नि, हाम्रो सुट चाहिँ सकेको छैन, कतिखेर सकिन्छ हामीलाई थाहा छैन। गाना चाहिँ धेरै मिनटको छैन, तर पनि धेरै टाइम लागिसक्यो है। खाना आएको पनि भोक लागिसक्यो, लाग्यो त्यो के भन
भोक लागिसक्यो गाइज, घर गएर खाना खानु मन लाग्दैन। यतै भएपछि अब भोक लागेको बेला खाना मिलेपछि हो, तर अब नमिल्यो भने खाना खान मन लाग्दैन घर गएर, त्यही हो।
त्यहाँनिर एकजना मान्छेले चाहिँ गाइज हामीलाई घुरी घुरी त्यहाँ काला जादु गरिसक्यो उहाँ, त्यही भएर हामीलाई लाज लागिसक्यो। अब म एकछिनमा बोल्छु है।
हात बजाउने मायालाई भेटियो,
मायालाई भेटियो
यो मनको तिर्सना
मेटियो
गाईलाई चराउँदै लाली जबन जान्छ कि हजुर पात
बजाउँदै
लाली जबन जान्छ कि हजुर पात
बजाउँदै
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ।
रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी,
उडेर जाउँ कि
डाँडामा भन्ज्याङ रेशम फिरिरी।
चल्ने गर्छु
चले
तालको माछा तालको के भने
बहिनी नमस्कार देखाउँ। 5 6 ल गाउँ बजाउनु।
आउनु ताली बजाऊ।
बहिनी नमस्कार, भेटौँला मङ्गलबार। बहिनी नमस्कार, मायालाई सम्झेर रुन्थिरुन त तालको माछो तालमै रह्यो भ्यागो काखैमा, अरूलाई भोलि वचन कान्छीलाई काखैमा।
ल
वाटर सलाला Give me that umbrella, water salala. कुकुरे रम, आहा रक्सी पार्यो भट्टीमा, बास्ना चल्यो नाकैमा, पिउ पिउ लाग्न थाल्यो, पैसा छैन साथमा, हजुर भन्नै नहुने, दुई बोतल रक्सीले छुँदैन छुने, आहे भन्नै नहुने, दुई बोतल रक्सीले छुँदैन छुने।
भन्ने नहुने, भन्ने नहुने।
ए तरकारी बकुला, लागो मायाको लागि बकुला, तिम्रो बाउलाई राइट किक, आमालाई साइड किक, बाउलाई राउन्ड किक भनिदिनु, कसले भने केही सोधेछ भने, ए उही त हो नि काले ज्वाइँले सोधेछ भनिदिनु, ए उही त हो नि काले ज्वाइँले सोधेछ भनिदिनु। Beauty better, oh my darling love letter, beauty better, oh my darling love letter.
Laila ओ मेरे लैला, छोइला खाइ नजानु है पहिला लैला लैला आजकलका पण्डित बाजे रक्सी पिउन थाले।
छोइला खाइ नजानु है पहिला, लैला ओ मेरी लैला, छोइला खाइ नजानु है पहिला। गाउँ त गाउँ।
Set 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 set.
आजकलका पण्डित बाजे रक्सी पिउन थाले, बाजे खान्छन् अचेल कुकुरको भाले।
त्यहाँनिर यस्तो बबाल आइरह नि कस।
यति नै हो। अनि त्यहाँदेखि उयो के अरे अघि कुन गीत अरे?
ल मोटे दाइ।
अघि कुन गीत गाएको थियो त्यहाँबाट?
रमाइलो।
Guys, finally and finally and also finally हाम्रो चाहिँ सुटिङ सकेको छ। रातिको ठ्याक्कै 11 बज्यो, ठ्याक्कै 11 बज्यो। अनि यतिखेर हाम्रो सुटिङ सकेको छ साथीहरू। अब चाहिँ हामी ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामी बसमा जानुपर्ने हुन्छ र बसमा जाँदैछौँ।
मेरो ब्याग ल्याउनु थियो है मलाई सानो।
पहिला हामी भेट्छ अनि तिमीहरू आऊ न बोइजहरू, किन?
होइन, म ब्याग लिएर तल आउँछु, यहाँ बाहिर चेन्ज गरेर ड्रेस लिन्छु कि।
हुन्छ हुन्छ।
होइन होला।
र साथीहरू अब चाहिँ लुगा फेर्नुपर्ने हुन्छ, यति ढिला भइसक्यो। अब यहाँबाट जाँदाखेरि पनि 2-3 घन्टा त लाग्छ। अब फेरि त्यहाँदेखि घर जान अझै टाइम लाग्छ।
सक्यो ठक्को हाम्रो सुटिङ ठक्को आयु।
आयु
कति बजी सकियो भन न।
11 बजे सक्यो साथीहरू, ठ्याक्कै रातिको।
हो र तपाईँको टाउकै सेल्फी पो भइरहेको रहेछ।
यस ए हो, वाउ। गाइस अहिले चाहिँ बजिसक्यो रातिको 11:45 र हाम्रो चाहिँ सुटिङ सकेर ड्रेस चेन्ज गरेर अब चाहिँ हामी जाँदैछौँ घर। गाडी पनि हिँडिसक्यो अनि हामी चाहिँ सबैजना जाँदैछौँ। अनि हामी चाहिँ अब बागबजार झर्नुपर्ने हुन्छ, अनि त्यहाँदेखि ड्राइभ गरेर घर जानुपर्ने हुन्छ। र साथीहरू चाहिँ एकदम थाकेछ, गाह्रो भइरहेछ। अब बागबजार जान्छ, त्यसपछि देखाउँ।
हाले यहाँ बस सिट छ।
गाइज अब चाहिँ हामी इनड्राइभ गरेर इनड्राइभमा बसिसकेका छौँ र हाम्रो चाहिँ आज फरक फरक हुने थियो, तर हामीले पैसा मिसाएर फेरि ट्याक्सी गऱ्यौँ। अब जाँदै जाँदैछौँ हाम्रो घर, अब चाहिँ जाँदैछ हामी घर। हामी चाहिँ खास उत्रिने भनेको बागबजार हो, तर आज चाहिँ कोटेश्वर उत्र्यौँ किनकि यताबाट पनि सजिलै पर्छ त्यही भएर। सो गाइज अब चाहिँ घर जान लागेका छौँ। यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद सबैजनालाई। अनुषा चाहिँ रिसाएर ठुस्स बसिरह, ठिकै छ, फकाउँछु एकछिनमा। ओके गाइज, हामी चाहिँ घर पुगिसक्यौँ। अब चाहिँ भ्लग इन गर्नुपर्ने हुन्छ गाइज। फर्स्टदेखि लास्टसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much for watching guys. अब भेटौँला अर्को भिडियोमा, तपाईँसँगको लागि ओके बाई बाई।